म लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरू दिलो ज्यानका साथ, इमान्दारिताका साथ, दृढताका साथ राष्ट्र, देश, नागरिकका प्रति समर्पित रहनेछौँ भन्ने पनि यसै अवसरमा मन र वचनद्वारा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र
हामी एकदमै हर्ष विभोर हुँदै आज यो गीत प्रस्तुत गीतका गीतकार गायक यो सम्मान व्यक्त गर्छौँ। शुभक्रम सकिएको छ र म अब
म लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरू दिलो ज्यानका साथ, इमान्दारिताका साथ, दृढताका साथ राष्ट्र, देश, नागरिकका प्रति समर्पित रहनेछौँ भन्ने पनि यसै अवसरमा मन र वचनद्वारा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र कार्यरूपमा पनि यसलाई रूपान्तरण गर्ने म प्रण पनि गर्दछु। मलाई लाग्छ विगतमा भएका कमी कमजोरी अथवा प्रहरीबाट भइगरेका गल्ती त्रुटिहरूलाई पनि अबका दिनमा नदोहोर्याउने गरी हामीले प्रण गर्नुपर्ने अवस्था छ र निकै त्यो गरी पनि राखेका छौँ। र यो आजको भव्यता मलाई त साह्रै नै मनदेखि नै लाग्ने हामीले कुरा चल्दै गर्नुहुन्थ्यो, को हुन सक्नुहुन्छ भने आदरणीय व्यक्तित्वबाट यस्तो किसिमको आयो भने हामीलाई धेरै ऊर्जा मिल्छ भनेर भनेको थियो। पालिदिनु भयो उहाँदेखि कार्यक्रमको महत्त्वलाई चाहिँ दिएर प्रहरीलाई चाहिँ हौसला दिनुपर्छ है, प्रहरीलाई काम गर्न दिनुपर्छ, प्रहरीलाई अगाडि बढ्नुपर्छ, प्रहरीलाई साथ सहयोग गर्नुपर्छ। समाजका लागि हो, कानुन कार्यान्वयन गर्नका लागि हो। समाजमा भएका विकृति, विसङ्गति र आपराधिक गतिविधिहरूलाई निस्तेज गर्नका लागि प्रहरीको साथ हामी सबै नागरिकको हुनुपर्छ, त्यसमा नि असल नागरिकहरू भएर भन्ने खालको गीतको जुन एउटा बोल छ, गीतको एउटा मनसाय छ, यी सबै कुराहरूलाई पनि आत्मसात गरेर
हो। आज हामी नागरिक प्रहरी
सुरक्षणम्।
पनि पाएका छौँ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी गर्दछु। पक्कै पनि हार नभएको जिब्रो कहिलेकाहीँ र त्यसै गरिकन हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ गीतका स्रष्टाहरूतर्फबाट हार्दिक अनुरोध गर्दछु। र म अब कार्यक्रमलाई
भूपेन्द्र राई हुनुहुन्छ, विजयनारायण मानन्धर हुनुहुन्छ। वर्षौँसम्म चाहिँ एउटा प्रशासनिक।